नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गतको बिहिबारको खेलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै शानदार सुरुवात गरेको छ। चितवनको पहिलो हार हो भने लुम्बिनीले पहिलो खेलमै जित हात पार्न सफल भयो। चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमा मात्र 4 विकेट गुमाएर सफलतापूर्वक भेट्टाएको थियो। टस हारेर पहिला ब्याटिङ गरेको चितवन राइनोजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको थियो। चितवनका लागि ओपनर डेभिड मालन शून्यमै आउट भएपछि इनिङ्स धर्मराएको थियो। रवि बोपाराले सर्वाधिक 66 रन बनाउन 55 बलमा 5 चौका र 4 छक्का प्रहार गरे। उनी अन्तिमतिर आउट भएका थिए। कप्तान कुशल मल्लले 18 बलमा 21 रन बनाए। दीपक बोहराले 10 र देव खनालले 14 रनको पारी खेले। लुम्बिनीका लागि रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 23 रन खर्चिएर महत्त्वपूर्ण 3 विकेट लिए। गुलबदिन नइबले 2 विकेट लिएका थिए भने अभिषेक गौतमले पनि 2 विकेट हात पारे। जवाफमा 143 रनको लक्ष्य पछ्याएको लुम्बिनी लायन्सले आक्रामक सुरुवात गर्यो। ओपनर सन्दीप जोराले 18 बलमा 4 चौकासहित 28 रन बनाए। अर्का ओपनर डीआरसी सर्ट 11 रनमा आउट भएका थिए। कप्तान रोहित पौडेलले इनिङ्स सम्हाल्दै 44 बलमा 1 चौकासहित 39 रन बनाए, तर जितको मुख्य आधार बनी गुलाबुद्दिन नइब। उनले मात्र 24 बलमा 3 चौका र 3 छक्काको मद्दतले 44 रनको अभिजित पारी खेलेका थिए। अन्त्यमा जेजे स्मिथले 4 रन जोड्दै लुम्बिनीलाई 18.3 ओभरमा जित दिलाएका थिए। चितवनका बलरमध्ये रिजन ढकालले 2 विकेट र सोहेल तनवीरले 1 विकेट लिएका थिए। प्रतियोगिता अन्तर्गत शुक्रबार पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ।